नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
चन्द्रमुखी, के गर्दैछस्?
लाली लाउँदैछु दाजु। यो कुरा कसैलाई नभन्नु नि फेरि।
यो उमेरमा लाली लाएर के फाइदा हँ? यहाँ सुन, म त्यहाँ गाउँपालिका पुगेर आउँछु। यो गाउँमा एउटा जिग्री भन्ने रतुवा छ, एक नम्बरको फटा। त्यो हाम्री छोरी रक्षाको पछि पछि लागेको छ। त्यसलाई कुनै पनि हालतमा रक्षालाई भेट्न नदिनु। बरु त्यो रक्षालाई थुनेर राख्नु, त्यसलाई भेट्न नदिनु। कुरो बुझिस्?
हुन्छ दाइ।
ओए उठ, कहाँ बसे कि? आजबाट त रक्षाको बडीगार्ड। त्यो रक्षालाई कुनै पनि हालतमा घरबाट निस्किन नदिनु। ओए कहाँ हिँडे कि?
काकु, त्यहाँ तल बजारमा।
तल माथि त्यहाँ कतै पनि होइन। खुर्को भित्र जा, भित्र जा। ओए चन्द्रमुखी, यसलाई भित्र लैजा।
ल आजदेखि म तेरो बडीगार्ड।
खुर्को लगा त्यहाँ। यसरी यसलाई थुनेर राख्ने।
हुन्छ दाइ, म पनि यसो तल गाउँतिर जानुपर्ने थियो। यो कुरा कसैलाई नभन्नु नि फेरि।
तेरो गाउँतिर किन जाने भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। कतै पनि जाने होइन, यहाँ ड्युटी गरेर बस्ने, नत्र तेरा लागि पनि एउटा गोली खर्च गर्नु पर्ला।
हस्।
जान्छेस् गाउँतिर।
बरु गाँजा सुध्री गुन्द्रुक बन्ला, जाँडो सुध्री मोही बन्ला, तर म कहिल्यै सुध्रिन। सानी आमा, सानी आमा।
ए गीत गाएरै बसिरहेछस् होइन? सानी आमा ठुली आमा भन्दा पनि अब त्यो तेरो र रक्षाको लभ छ नि जुन, त्यो चाहिँ आजको दिनबाट फुल स्टपै लाग्यो जस्तो लाग्यो मलाई।
मेरो भाइ गाई तुन्डे, त धेरै नबोल ल, बरु म तँलाई मेरो सानी आमाकोमा पालेको लोकल पोथीको अन्डा खुवाउँछु है। कुरो के हो?
के साह्रो हो तँ चाहिँ? जो स्लो मोसनमा भन्नुपर्दा नि काकुले रक्षालाई घरभित्र थुनिदियो, बडीगार्डमा चाहिँ रक्षाको फुपू चन्द्रमुखीलाई राखेको छ त्यहाँ।
तैँले आफ्नै आँखाले देखेर आएको हो कि कतै सुनेको हो?
अहिले भर्खर खुद म देखेर आउँदैछु त। अनि जिग्रीलाई त पाइला टेक्न नदिनु भनेको छ, यता वरिपरि आयो भने खुट्टा भाँचिदिनुसम्म भनेको छ त काकुले।
भनेपछि हाम्रो मायामा नयाँ भिलेनको एन्ट्री भयो होइन? नाम के अरे?
चन्द्रमुखी अरे।
चन्द्रमुखी भन् त ककेले थोपडा त पुरै प्यागोडा शैलीमा बनाएको हाँडी जस्तो छ त। डढ्नुको पनि सीमा हुन्छ नि यार। फुपू नमस्कार, लासो प्याफुल्ला झोरले सलाम अलैकुम। र 9 बजेर 5 मिनट जाँदा चाहिँ सेवारो है।
अनि को होस् त?
मलाई चाहिँ बले भन्छन्, बले।
अनि यहाँ किन आएको त?
रक्षा दिदीलाई भेट्नुपर्ने सानो काम थियो कि। दिदी कहाँ हुनुहुन्छ होला?
ए रक्षा दिदीलाई भेट्न आएको भए त ठिकै छ, भित्रै छिन् रक्षा।
यो गाउँमा एउटा जिग्री भन्ने फटा छ र नि, चिन्छौ त्यसलाई?
त्यसलाई त किन नचिन्नु फुपू, त्यो त एक नम्बरको गजडी हो नि। अहिले पनि पुरै दाबेर उहाँ झाडीतिर सुतिरह होला। हाम्रो रक्षा दिदीको पछि लागेर कम्ता ल्याङ गर्छ त्यसले। तर फुपूलाई चाहिँ टिको दामी देखिएको हो के। फुपू, म दिदीलाई भेट्न जान मिल्छ?
हुन्छ, तर यो कुरो कसैलाई नभन्नु नि फेरि।
हस् आँडी फुपू है।
छत्ते तिमी कसरी?
अरे मै चाहिँ प्यार किया तो डरना क्या। तिम्रो यो हाँडी जस्तो फुपू छ नि, यसलाई चाहिँ राति बाहिर ननिस्किनु भन्नु ल, मान्छेहरू तर्सिन सक्छ।
हेलो, तपाईँ काकुको बुढी हो?
म काकुको बहिनी। I don't like man, do you understand?
No never not. अनि काकु अङ्कल चाहिँ कता?
किन चाहियो काकु? को होस् त?
म बले।
बले?
यस।
बले भन्ने केटो त भित्र रक्षासँग छ त। होइन, यो गाउँमा बले नै बले छन् कि क्या हो? यो बले गाउँ हो?
ए आमा हो, बले भित्र छ। बले त म हो। को रहेछ यो बले? खै हेरौँ त। के छ हो बले बोरो?
मेज्यू, कहाँबाट तपाईँ?
मिठो मिठो मिठो। उहाँ बलराम भेटुवाल, म बलराम कटुवाल। बले बले। मिजु आराम?
एकदम ठिक छ मेज्यू। हामी दिदी भाइ चाहिँ कम्बाइन स्टडीको लागि क्या मेज्यू। मेरो मेज्यू चाहिँ एकदमै हँसिलो क्या, सधैँ हाँसिरहने। नहसाउनु न मेज्यू, मलाई पनि हाँस उठ्छ के।
हामी जुम जुम कम्बाइन स्टडी भइरहेछ दिदीभाइको।
है मेज्यू, है ल आँडीलाई लिएर ल।
हाँस मिजु। मेरा मित यति मजाका छन्, यति मजाका। फेरि मेरो मिचु त रक्षा दिदीसँग यति मिल्छन्, यति।
अनि बले बाबु, त्यो जिग्री भनेको चाहिँ हुलिया कस्तो छ नि?
जिग्री ऊ त्यही हो। ए दैव, मिचु मिचु।
ए मेरो भदैनीको पछि पछि लाएर दिक्क बनाउने यही जगल्टे पो हो। यो गाउँमा म नआएर रहेछ।
होइन, के विषयमा विषय चाहिँ के विषयको कुटाइ हो क्या यो?
ए तँलाई विषय चाहियो?
यो भेटाइको विषय चाहिँ के होला?
तँ जिग्री अबदेखि रक्षाको पछि लाग्छस् कि लाग्दैनस्?
म जिग्री विषय थाहा हो, अब म रक्षाको पछि लाग्दैन।
कहाँबाट बिर्सनु तिमीलाई मैचाङ? तिमीलाई बिर्सिन त मैले पहिला मलाई बिर्सिनु पर्छ।
झत्ते गफ पनि कति आएको यसलाई।
मैचाङ हल्का भोक लागेको अवस्था, केही अपलोड गराउने हो?
अम्लेट खान्छौ त?
अम्लेट don't be late ल।
ल बस्दै गर है, म बनाएर लिएर आउँछु।
ओके। हाँडी अझै उभिनै रहेछ।
ए चन्द्रमुखी।
हजुर दाजु।
अनि त्यो रक्षा भित्रै छे?
छे दाजु।
गाउँपालिका पनि जानु मात्रै भयो, वडा अध्यक्ष पनि आएन, कामै भएन। अनि त्यो जिग्री भन्ने फटा त आएको छैन नि?
आएको थियो नि दाजु, कहाँ नआउनु। मैले त्यो जिग्रीलाई राम धुलाई गरेर पठाएँ। अबदेखि त्यो जिग्रीले हाम्रो रक्षालाई हेर्ने आँट पनि गर्दैन। तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
धन्न त आइस, अब मलाई ढुक्क भयो। स्याबास चन्द्रमुखी स्याबास, आखिर बुइनी कसको? त्यो जिग्रीलाई अहिलेसम्म मैले कुट्न सकेका थिइनँ, तैँले कुटेर देखाइस् आज। अब त्यसले हाम्री छोरीलाई भेट्ने हिम्मत कहिले गर्दैन। मलाई आनन्द भयो तँ आएपछि। के गर्दैछ त त्यो भित्र चाहिँ? ए त रतुवा यहाँ कहाँबाट छिरिस?
मेरो नाम चेन्ज भयो नि काकु, म बलराम भेटवाल। अम्लेट खाने?
हेरा ओम्लेट तेरा रतुवालाई।
दाजु, यो ग्वालालाई किन नखटेको?
तँलाई दुई थापड लगाइदिउँ। त्यो जिग्री भन्ने फटा यही हो, के को पाले?
हो र दाजु, जिग्री भन्ने यही हो। अनि दाजु एउटा कुरा भनौँ?
के?
यो जिग्री हो भन्ने कुरा कसैलाई नभन्नु नि फेरि।
यो आगलागीको घटनाबाट चाहिँ के कुरो हामीले सिक्यौँ भन्दा अर्काको सम्पत्ति चोरेर खानु हुँदैन, सकभर किनेरै खानुपर्छ। जस्तो हामी यो बिस्कुट किनेर खाइराखेका छौँ नि, हो कि होइन?
नाइ, मलाई थाहा छैन।
जे कुरो नि थाहा छैन, थाहा छैन, के चाहिँ थाहा छ तँलाई? ला खुरुक्क बिस्कुट खा। कसले गर्यो यो फोन? हेलो, के रे जामना, मसँग पैसो छैन, मैले खसीको मासु खान्न रे। ए जामना, मान्छे चिन्ने गर, अहिले त म घरबेटी हुँ, घरबेटी, मैले मासु नखाने कुरो हुन्छ? हुरुक्क त्यहाँ खसीको 1 केजी मासु यहाँ मेरो कटेजमा पठा, पैसोको चिन्ता हुँदैन, पठा। ए भाडावाल, ए भाडावाल, ए डेरावाल, ओइ।
किन अङ्कल, फेरि भाडा बढाउन लाग्या हो र?
अब भाडा बढ्ने कुरो त यो दैनिक करम हो, त्यसमाथि पनि मेरो कटेजमा आग लागि भएको थाहा छँदैछ तिमीहरूलाई। यो बढाउँदै जाउँला, केही मतलबको कुरो भएन। तर सबैभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ के भन्दा, बाहिरको मान्छे किन ल्याएको, पाहुना किन ल्याएको कति जा? मैले दुईजना स्टुडेन्ट बस्छु भन्या भएर तल्लो फ्ल्याट भाडामा लगाइदिया हो। चारजना मान्छे किन?
चारजना? हामी त दुईजना त हो नि अङ्कल।
के भन्छ यो मुला? अनि त्यो चार जोर चप्पल चाहिँ कसको नि?
हे अङ्कल, दुई जोर हाम्रो दुई जोर तपाईँहरूकै हो नि।
हो र भन्या। जाम्ना, माथिल्लो फ्ल्याटको चप्पल किन तल्लो फ्ल्याटमा लगेर राखे? माथि लिएर जा, जा ल माथि लिएर। ल ल बाबुले, म फेरि पनि भन्छु तिमीहरूलाई, फ्ल्याटमा एकजना पनि मान्छे पाहुना ल्याउने होइन। मैले भनिदिएको छु त्यहाँ फेरि। केरा ठेकी चामल होइन, कता हो यो टोली?
बाबु छोरा,
ओहो बुवा, ढोक गरेँ हजुरआमा, ढोक गरेँ।
ल भाग्यमानी भए, भाग्यमानी भए।
ए हजुर, म चाहिँ यो घरको घरबेटी।
ए हजुर, घरपेटी
किन र हजुर म घरबेटी जस्तो देखिन्न र?
देखिन्छ हजुर, देखिन्छ।
अब कुरो के छ भनेदेखि नि बुवा, बुवा त नभनौँ, आफू जत्रै उमेर छ। अब कुरो के छ भनेदेखि नि, यी तपाईँको छोराहरू चाहिँ मेरो फ्ल्याटमा बसेदेखि नि हजुर हामी त एउटै परिवार, एउटै परिवार भएदेखि त नि हजुर हामी त जे ल्याए पनि बाँडीचुडी खान्छौँ नि।
आहा, कति राम्रो बानी, कस्तो असल घरपेटी है,
यो एक पुरिया बिस्कुट लिएर आएको, यो पनि बाँडीचुडी खान्छौँ नि हामी। ए केटा हो, छोरा हो, ल त ल खाओ छोरा हो, बाँडेर खाओ, बाँडेर खाएको राम्रो नि होइन हजुर?
धेरै राम्रो नि हजुर।
हामी त माथिको तल।
बाजे, मासु भन्नुभएको थियो नि, मासु ल्याइदिएको।
ए मासु, मासु पनि हामी आधी आधी बाँडेर खान्छौँ नि।
अनि यसको पैसो?
ए यसको पैसो चाहिँ त्यहाँ कन्टुरतिर छ। अहिले यहाँ पाहुना आउनु भएको छ, कहाँ खोजिरहनु, पछि मिलाउला नि है बाबु।
हस् त हस्।
ल
कति मजाका घरपेटी, कति असल हुनुहुँदो रहेछ। अब छोराहरूको निम्ति भनेर यो सामान ल्याएको, यहीँ छोडेर जाउँ भनेको, यति असल घरपेटी भएपछि यो सामान किन छोड्नु पर्यो, लिएरै जाउँ।
लिएर जाने होइन छोरा, छोरीलाई छोडेर जाउँ, नातिनीहरूलाई हुन्छ।
हो त, नातिनीहरूले पनि त डेढै लिएर बस्या हो। लौ त घरपेटी भए हामी त लाग्यौँ, नमस्कार।
बिस्कुटले मासुले ल यसोमा। ए कस्तो चाहिँ मक्खी चुसको छोरो हो त भन्छ, त्यत्रो ल्याएको कोसेली छोडेर जानुपर्छ कि पर्दैन? तिमीहरूको फेरि आजैको मितिबाट यो फ्ल्याटमा 10,000 भाडा बढ्यो।
कसरी बढ्छ हौ अङ्कल 10,000 चाहिँ फेरि?
ए मेरो घर कसरी भाडा बढ्छ भन्ने तँ को? तँ घरबेटी कि म घरबेटी? हँ, तँ घरबेटी कि म घर? किन यहाँ, किन यहाँ? तँ घरबेटी कि म घरबेटी? हँ? ए जोइन्टे काइयोले त बाबु जा। अब घर भाडामा बस्नेलाई त तेल लगाएर काइयोले चिटिक्क पारेर कपाल पो कोरिदिनु पर्छ त। तेल छैन काइयो छैन भने मलाई भन्नुपर्छ। बाबु यता फर्क्यो, यता यता फर्कियो न।
छाता बिर्स्यो भनेर म लिन आएको, तिमी घरपेटीको चर्तिकालाई सबै देखेँ मैले, थाहा पाएँ। छोरा हो, यो घर 1 2 3 बस्नु पर्दैन, निकाल सामान।
ए हजुर, त्यो मासुको पैसा पाउँ त?
अब मासुको पैसो त दिनुहुन्थ्यो बाबु, कुरो के परिदियो भनेदेखि मेरा घरमा चाहिँ भर्खरै जुठो पर्यो, मासु फिर्ता।
त्यो फटा जिग्री, बले, जगल्टे र हाम्री रक्षा सबै एउटै ग्याङका हुन्। तिनीहरू कसैलाई पनि यो आँगनको वरिपरि आउन नदिनु अनि त्यो रक्षालाई थुनेरै राख्नु। अहिले चाहिँ त्यो वडा अध्यक्ष आयो कि म पुगेर आउँछु। कुरो बुझिस्?
बुझेँ दाजु। दाजु
के
यो कुरो कसैलाई नभन्नु नि फेरि।
कति बोल्छे कति बोल्छे।
पानी लिन आउँछौ कि भनेर पँधेरामै निकै बेर कुरिराखे, किन नआएको? आज यो घरमा कसैलाई पानी तिर्खा लागेन कि कसो?
आज त मैले बिहानै पानी ल्याएँ नि, यो कुरो कसैलाई नभन्नु नि फेरि।
केलाई भन्नु जरुरी छ र? जरुरी नै छैन नि। यसो बसेरै कुराकानी गरौँ न, कसो हुन्छ?
होइन के पारा हो यो बुढी फुपू? एकदमसँगले मेरा बाउ तिम्रा दाजु बाङ्गे काकुले रक्षाको ड्युटी गर्नु भनेर राखेको कि यो पिण्ड खाने उमेरको बुढासँग चाहिँ टाँसेर मस्केर बस्नु भनेर राखेको?
होइन के भन्छ यो भदौ, उभिँदा उभिँदा खुट्टा गलाएर यसो टाइम पास गरे नि, तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
सही हो, यो कुरा त कसैलाई भन्नै भएन नि। कसो हो यदुमेजी?
कसो न ससो यहाँनिर अब एकदमसँगले यो गल हो कि झम्पलले उचालेर ढाड भाँचिने गरी हानेपछि थाहा हुन्छ। फुपू
के
तिमी रक्षाको ड्युटी बस, एकदमसँगले म तिम्रो ड्युटी बस्छु र आज त्यो बुढाका पछि पछि जान्छु म। त्यसपछि हेरौँ त त्यसले मेरो फुपूलाई कसरी भेट्दो रहेछ।
कस्तो रमाइलो भइरहेको थियो, कहाँबाट मुन्टेर। के मलाई सुसु आयो के? सुने आ भनेपछि त खोल्दिन नि पर्यो। ल आइज, ल जा, छिटो निस्किने फेरि। ओइ भएन, छिटो गर्न, कति बेर लाग्यो होली, कति बेर लाग्यो होला। रक्षा, ए रक्षा, होइन के हो रक्षा, रक्षा, होइन के भयो यसलाई? हो खोल्दै खोल्दैन त।
म चाहिँ तिमीलाई घन्टा घन्टामा पिसाब चाहिँ आइरहनु पर्यो कि?
हजुर।
त्यति भयो भने चाहिँ हामी टोयलेटमै डेटिङ हानिदिने हो, सकिगयो नि। फुपू यो कुरो चाहिँ कसैलाई नभन्नु नि फेरि।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै।
प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल,